रेडियो कार्यक्रम घर आँगनमा स्वागत छ। साथी सकिल अहमद कादरीसँगै म कमला नेपाली। कमन फिडब्याक प्रोजेक्टको सहयोग तथा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले तयार पारेको कार्यक्रम घर आँगन हरेक बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ भने पुनः प्रसारण शुक्रबार साँझ 8:15 देखि 8:45 बजेसम्म प्रसारण हुनेछ। तपाई यो कार्यक्रम रेडियो रुबरु एफएम 103.8 मेगाहर्ज वा इन्टरनेट प्रयोगकर्ताहरूले रुबरु एप्स र www.rubarufm.org.np बाट पनि प्रत्यक्ष वा आफूले चाहेको बेला डाउनलोड गरेर सुन्न सक्नुहुनेछ।
समाजमा देखिएका विभिन्न समस्या, त्यसलाई समाधान गर्ने उपायको खोजी र समाजका विभिन्न प्रेरणादायक सफलताका कथाहरू प्रस्तुत गर्दै समृद्ध समाज निर्माणका लागि सहयोग गर्ने कार्यक्रमको उद्देश्य हो। यस्तै अकोरबले सुरु गरेको यो नयाँ अभियान बुहारी पत्रकार मार्फत घर आँगनका खबरहरू रेडियोसम्म ल्याउन र उत्साहित बुहारी पत्रकारहरूले तयार पारेको सामग्री पनि कार्यक्रम घर आँगनमा प्रस्तुत गर्नेछौँ।
आजको कार्यक्रम घर आँगनमा बाँकेका विभिन्न गाउँपालिकाहरूमा बाढीले निम्त्याएको समस्या र वर्षेनी हुने गरेको जनधनको क्षतिबाट जोगाउन उपायका विषयमा केन्द्रित रहेर जिल्ला प्रशासन कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रशासकीय अधिकृत खगेन्द्र पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राप्तीको किनारमा बसोबास गर्दै आएका बासिन्दाहरूलाई प्रत्यक्ष भेटी सहकर्मी सकिल अहमद कादिरले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
बाँके सुगम र विकासको दृष्टिले राम्रो मानिए पनि यहाँका केही गाउँपालिकाका बासिन्दाहरू वर्षेनी बाढीबाट जनधनको क्षति बेहोर्दै आएका छन्। राप्ती नदीमा भारतले अन्तर्राष्ट्रिय सीमा सन्धि मिचेर लक्ष्मणपुर बाँध बनाएपछि राप्ती किनारमा रहेका बाँकेका होलिया, बेतहनी, गंगापुर, मटेहिया, फतेपुर, भोज भगवानपुर, लक्ष्मणपुर र बिनौना लगायतका क्षेत्रहरू डुबान र कटानको अत्यन्तै जोखिममा पर्दै आएका छन्। राप्ती सोनारी गाउँपालिका फतेपुरकी लक्ष्मी परियालले गएको वर्ष आएको बाढीले पुर्याएको क्षति सम्झिँदै भनिन्,
कति दुःख पानीले बसेर खाना बनाएर खाना पाइएन, अनि कस्तो दुःख काटेर बस्यौँ। कति यति यति पानीमा बाटोमा बस्यौँ, त्यो ढुङ्गामा बसी बसिकन दिन काट्यो हामीले 10 12। अन्त सब दुःख भोग्यौँ। अब मैला भएछ बगेर हामी मदन बगेर गइगएको छ पानीमा। छोराले बचाउँदा छोरो डुबिगयो, छोरो उठाउनु जान्छु भने म त बगेर गएँ। जेबमा हालेको थिएँ 10,000 रुपियाँ, काम गरेर गिटी त्यो न जाली भरिभरि ल्याएको थिएँ, यहाँ राखेको त्यो बगेर गएको छ, सबै बगेर गएको, एउटा सितो केही भेटाएन हामीले। 3-4 दिन त भन्छु भोकै बस्यौँ। अनि अन्त रात दिए चामल त्यही ल्याएर पकाएर खायो हामीले। अनि जोत्ने भए त्यो बल्ल थियो, बल्ल पनि बोकीले गोरु बेकीले, अब जेबैबाट पैसै हराइगयो, भाँडाकुँडी सब बग्यो। त्यो रातले दिएको थियो थाल। हामीलाई यो पानीबाट मुक्त हुने पाए त हुन्थ्यो भने।
बाँकेको राप्तीपानी क्षेत्रलाई कर्णाली अञ्चलको रूपमा लिइन्छ। यातायात, विद्युत, शिक्षा, विकास पुग्न नसकेका कारण त्यस क्षेत्रलाई बाँकेको कर्णाली भन्ने गरिन्छ। राप्ती सोनारी गाउँपालिका र नरायणापुर गाउँपालिकालाई बाँकेको सदरमुकाम नेपालगञ्जसँग जोडिने पुल, सडक र तटबन्धहरू वर्षौंदेखि निर्माणाधीन रहे पनि यस वर्षको बाढी आउनुभन्दा पूर्व तयार हुने देखिँदैन। वर्षेनी हुने बाढी र डुबानलाई सरकार र सम्बन्धित निकायले रोकथामको लागि पहल गरिदिए हामी गरिबहरूलाई धेरै राहत हुने त्यस क्षेत्रका अधिकांश बासिन्दाहरूको भनाइरहेको छ। तटबन्ध, पुल र सडक निर्माणको काम गर्दै आएको ठेकेदारले सुस्त गतिमा काम गर्दै आएको गुनासो गर्दै वजीर खटिक भन्छन्,
अब हेर्नु न, यो पुल बनिराखेको त कति वर्ष भइगयो, एकजना एक दिन काम गर्छ, 6 महिना त्यस्तै परेको परेको हुन्छ। यो बर्खामा तयार नभयो भने यहाँको मान्छे कसरी नेपालगञ्ज जान्छ? मनको कुरा तिनको हो, गरे नगरे मन विचार तिनको हो, तर यस्तो ठेका थोरै हुन्छ।
फेरि असार आउँदैछ, यो वर्ष पनि नदीमा बाँध छैन, न त सरकारले हामी जस्तालाई सुरक्षित बासको नै व्यवस्था गरेको छ। आकाशमा कालो बादल देखियो कि होस हवास उड्छ, कति बेला डुबानमा परिने हो भन्ने त्रासले बस्नुपर्छ। बाँके फतेपुरका 55 वर्षीय गुले थापाले दुखेसो पोखे। यो अवस्था उनको मात्र होइन, उनी जस्ता राप्ती नदीको किनारमा बसोबास गर्दै आएका सबैको आकाशमा कालो बादल देख्दै सातो जाने गरेको हो। उनले त्यति बेला चारैतिर पानी पानी भएकोले घरको छानामा बसेर ज्यान जोगाएको सम्झँदै भने,
त्यो बाढी आउने ठिक 4 बजी रहेछ राति। पल्लो घरको केटी आएछ, त्यहाँबाट त्यसले जगाएछ हामीलाई, बाढी आयो बाढी आयो भने। त्यहाँबाट पछि म पनि बस हटपटाएर दौडिगएँ। त्यहाँबाट आफ्नो बल्ला कहाँ छ, बछुवा कहाँ छ, भेडा बाख्रा कहाँ छ, अब त्यो सब स्याहार्नु पऱ्यो, गल्लापात स्याहार्नु पऱ्यो। गल्लापात स्याहार्न सकिएन, गल्लापात सब भिजिगयो, दोकानको सामान पनि सब भिजिगयो, सब बगायो पनि।
त्यहाँबाट हाम्रो यो केही थिएन, सब बगाइदियो। अब एउटा भेडा मरिगयो, गाई पनि मरिगयो। आफ्नो ओर्ना बिछाउने चाहिँ बिगारेर पनि माथि बनाएर त्यहाँबाट त्यहाँ बसायौँ। हामीहरू त यति पानीमा डुबेको थियौँ सबैजना, 3जना छोरी, 2टा बुढाबुढी पानीमा डुबेको थियौँ। बच्चालाई त सानो बच्चा थियो, त्यसलाई त काखमा लियौँ दिनभरि।
बाँकेको दुर्गम क्षेत्र मानिने राप्तीपारीका बाढी प्रभावितहरूलाई परेको अप्ठ्यारो र अब आउने बाढीबाट जनधनको क्षतिबाट जोगाउन के कस्ता योजनाहरू बनाएको छ, जिल्ला प्रशासन कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रशासकीय अधिकृत खगेन्द्र पौडेलसँग सोधेका छौँ।
बाढी पीडितहरूलाई कसरी व्यवस्थित गर्ने, कुन ठाउँमा उहाँहरूलाई चाहिँ बसोबासको व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले पटक पटक चाहिँ विपद व्यवस्थापन समितिको निर्णयबाट हामीले चाहिँ नेपाल सरकारमा अनुरोध गरी पठाएको अवस्था छ। र जिल्ला तह भनेको चाहिँ यहाँ भएको गतिविधिहरूलाई चाहिँ हेरेर मूल्याङ्कन गरेर माथिल्लो निकायमा अनुरोध गर्ने र माथिल्लो निकायबाट चाहिँ आएका निर्देशन अथवा माथिल्लो तहबाट सिर्जना भएका तयार गरिएका नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्ने भएको कारणले गर्दा हामीले चाहिँ यहाँबाट चाहिँ विकल्प सहित चाहिँ बाढी पीडितहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र आगामी दिनमा बाढीको समस्या आयो भने त्यसबाट चाहिँ जोगिन, मानवीय क्षतिलाई न्यूनीकरण गर्न, धनजन र चाहिँ भौतिक पूर्वाधारको सुरक्षाको लागि के गर्न सकिन्छ विकल्पसहित आफ्नो विवरण पेश गर्नुहुन भनेर हामीले सबै चाहिँ गाउँपालिकाहरूलाई, स्थानीय तहहरूलाई हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। र चाहिँ हामीले जिल्ला तहबाट चाहिँ हेर्दाखेरि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ यहाँबाट रिपोर्टिङ गर्ने यो विकल्प चाहिँ उपयुक्त हुन सक्छ। अब यहाँको चाहिँ समस्या यो हो, बाँधको कारणले गर्दा चाहिँ यो समस्या भइरहेको छ भन्ने हामीले चाहिँ नियमित रिपोर्टिङ गरिरहेका छौँ। अब केन्द्रबाट चाहिँ आएको चाहिँ प्राप्त निर्देशन र चाहिँ योजना अनुसार चाहिँ हामीले चाहिँ स्थानीय तहमा चाहिँ काम गर्नेछौँ। अब चाहिँ अलिकति यो विपद व्यवस्थापन कुरा चाहिँ अलिकति सहज हुन्छ कि भन्ने चाहिँ हामीले अनुभव महसुस गरेका छौँ। किनभने चाहिँ गाउँपालिका, नगरपालिकामा चाहिँ जनप्रतिनिधिहरू चाहिँ आइसक्नु भएको छ। स्थानीय सरकारको रूपमा चाहिँ तीन तहका सरकारमध्ये स्थानीय तहको चाहिँ सरकारको रूपमा स्थानीय तहहरूमा चाहिँ निर्वाचित पदाधिकारीहरू चाहिँ आइसक्नु भएको कारणले गर्दा अब स्थानीय स्तरमा समेत विपद व्यवस्थापन समिति गठन गरेर स्थानीय स्तरमा चाहिँ स्थानीय तहमा चाहिँ उहाँहरूको चाहिँ विपद व्यवस्थापन क्षमता चाहिँ अभिवृद्धि गरेर र चाहिँ बाढी प्रभावितहरूलाई चाहिँ उपयुक्त स्थानमा चाहिँ बस्ती बसाउने हिसाबले स्थानीय तहबाट नै भरपर्दो विकल्प चाहिँ माग गरेर सोही अनुसार राज्यले चाहिँ आफ्नै क्रियाकलापहरू सञ्चालन गर्न सकियो भने आगामी दिनमा चाहिँ बाढी, पहिरो, आगलागी यो जिल्लाको हकमा चाहिँ आगलागी पनि विपदको सन्दर्भमा चाहिँ अलिकति बढी नै देखिन्छ। ती कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सहज ढङ्गले सक्छौँ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
जुन बाढीले जनधनको क्षति गर्यो होइन, घरहरू भत्के, यसको पुनर्निर्माणको कस्तो छ व्यवस्था अहिलेको?
बाँके जिल्लाका विभिन्न चाहिँ गाउँपालिकाहरू, चाहिँ डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र चाहिँ राप्ती सोनारी गाउँपालिका विशेष गरी चाहिँ बढी मात्रामा चाहिँ प्रभावित भएका थिए। उहाँहरूलाई चाहिँ हामीले तत्काल चाहिँ राहत तथा उद्धारका क्रियाकलापहरू त्यति बेला सञ्चालन गऱ्यौँ र नेपाल सरकारले चाहिँ खाद्यान्न खरिदको लागि चाहिँ प्रति परिवार प्रति व्यक्ति 70 रुपियाँको दरले एक महिनाको लागि 30 दिनको खाद्यान्न खरिद गर्नको लागि 2100को दरले चाहिँ रकम नेपाल सरकारले चाहिँ छुट्याएको थियो। सो रकम समेत चाहिँ बाँड्ने काम सम्पन्न भइसकेको छ बाँके जिल्लाको हकमा। र उहाँहरूको चाहिँ अहिले पुनर्स्थापना तथा चाहिँ पुनर्लाभका कार्यक्रमहरू चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूको सहकार्यमा ती कामहरू पनि आंशिक रूपमा सञ्चालन भइरहेका छन्।
तपाई यति बेला कार्यक्रम घर आँगन सुनिराख्नु भएको छ। कार्यक्रममा अब बुहारी दुवै पत्रकारले उठाउनुभएका सवालहरूमा केन्द्रित भई सामग्री प्रस्तुत गर्नेछौँ।
सुनौ न त कमला, हाम्रा दुवै बुहारी पत्रकारले घर आँगनका कस्ता सवालहरू हामीलाई पठाएका छन्।
बाँकेका अधिकांश महिलाहरू नियमित स्वास्थ्य परीक्षण नगराउनु र सुरक्षित मातृत्वका लागि अस्पताल वा प्रस्तुति केन्द्र नगई घरमै बच्चा जन्माउनुका साथै जन्मिएका नवजात शिशुलाई लगाउने खोपहरू लगाउँदैनन् भनेर खबर पठाएका छन्।
ए हो त नि कमला, बुहारी पत्रकारले उठाएका सवाल यस जिल्लामा समस्याकै रूपमा रहेको छ। अब यसलाई न्यूनीकरण गर्न के गर्दैछन् सम्बन्धित निकायहरू?
म कमला खड्का हो। यो त कस्तो भने अब सुरुमा बीसीजी खोप लाग्छ होइन, त्यस बेलामा बीसीजी खोप लगाउँछन्। अब डिपिटी खोप लगाउँदाखेरि अब बच्चाहरूलाई पेन हुने अनि ज्वरो आउँछ। त्यस कारणले गर्दा तिनीहरू कस्तो कन्सेप्ट छ भने यो डिपिटी लगाइसकेपछि हाम्रो बच्चाहरूलाई बुखार आउँछ, हामी ल्याउँदैनौँ, लगाउँदैनौँ भन्ने कन्सेप्ट पनि अझ पनि छ। यो मुस्लिम एरियामा छ।
मेरो नाम लीला कुमारी डिसी, बैजापुर 4 नयाँ बस्ती। म स्वास्थ्य सम्बन्धी अलिअलि महिला स्वयंसेविका भएको नाताले म कहिले गर्भवती हुँदा महिलाहरूलाई यस्तो ठाउँमा जानुपर्छ, बच्चाहरूलाई पूर्ण रूपमा पूर्ण खोपहरू लगाउनुपर्छ भन्दाखेरि उहाँहरू एकदमकै डराए जस्तो घरमा श्रीमानहरूले सास ससुराले पुरा खोप लगाउन हुन्न, ज्वरो आउँछ राम्रो बच्चालाई भन्ने जस्ता, मलाई पनि यसले सिकाउँछ र मेरो बुहारीहरू यतातिर लाग्छन् भन्ने जस्तो गर्नुहुन्थ्यो।
म Sarita Chand, public health nurse, जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेमा कार्यरत छु। विशेष गरी मधेसी र मुस्लिम समुदाय बाँके जिल्लामा धेरै रहेको छ र यो मधेसी समुदाय र मुस्लिम समुदायको केही आमाहरूलाई चाहिँ अलिकति सम्झाउनमा यहाँ जनचेतनाको कमी नै भन्नुपर्छ। केही आमाहरूले चाहिँ पहिला चाहिँ खोप लगाउन नल्याउने अथवा आफूले पनि टिटी सुईहरू नलगाउने त्यस्तो अवस्था थियो भने अहिले त सबै बाँके जिल्लाभरि नै पूर्ण खोपको घोषणाको चलिरहेको छ। त्यसले गर्दा सबैलाई जनचेतना गराई सबैलाई जानकारी गराएर अहिले चाहिँ खोप चाहिँ पूर्ण रूपमा लगाउने भन्ने खालको सबैमा चाहिँ जानकारी भइसकेको र अहिले खोप चाहिँ लगाइरहेको अवस्था हो भने जाँचको कुरामा पनि मधेसी समुदायमा यस्तो रहेछ, मधेसी अथवा मुस्लिम समुदायमा पहिलो जाँचलाई चाहिँ लुकाउने चलन रहेछ। म बाँके जिल्लामा आएर कार्य गर्दै गर्दाखेरि एक वर्ष भयो म यहाँ काम गर्न थालेको। मधेसी समुदायमा पहिलो महिनावारी रुकेपछि घर परिवारको सदस्यलाई नै जानकारी नगराउने र संस्थामा गएर उसले चाहिँ 3 महिना पुरा पुगेर 4 महिना लाग्ने बित्तिकै जाँच गराउनु पर्ने त्यो अवस्थामा चाहिँ त्यो समुदायको आमाहरू चाहिँ धेरैजसो घरको फ्यामिलीलाई पनि सबैलाई सेयर नगर्ने, देउरानी जेठानी लगायत वल्लो पल्लो घरकोलाई पनि जानकारी नगर्ने र लुकाउने र त्यो अवधिभरिमा चाहिँ माइतीमा रेस्ट गर्न जाने त्यस्तो खालको चाहिँ कल्चर रहेछ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो माइतीमा गएपछि खानपिन चाहिँ राम्रो तरिकाले खाने होइन, अब मर्निङ सिकनेस हुन्छ, उसलाई खाना अरुचि हुन्छ यताउता, अब त्यस्तो अवस्थामा माइतीमा गएर आराम गर्ने, खानेकुराहरू खाने हिसाबले सायद माइती गएको होला। तर त्यहाँ आफ्नो माइतीहरूमा गएर पनि त्यहाँ पनि त स्वास्थ्य संस्थाहरू हुन्छ, तर त्यहाँ गएर चेक गराए पनि हुने थियो ठिक समयमा, त्यहाँ गएर बसिरहेको अवस्था चाहिँ पाइयो के। अब त्यस कारणले गर्दाखेरि पनि 4 पटकको कमी भएको थियो र त्यो बारेमा पनि अहिले हामीले जनप्रतिनिधिहरू जो निर्वाचित हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ जो वडाको प्रमुख अथवा वडाको अध्यक्षहरू जनप्रतिनिधिहरू सबै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो कुराहरू जानकारी गराइसकेको छौँ र सबैको सहयोगबाट यो 4 पटक जाँच गराउन लगाउने र 4 पटक जाँच गराए बापत राज्यले प्रदान गरेको सेवा सुविधा लिन पनि महिलाहरूलाई चाहिँ हामीले अनुरोध गरिरहेका छौँ।
तपाईसँग पनि घर आँगनका कुनै समस्या तथा जिज्ञासा छ भने 081 523 310 मा फोन गरेर आफ्ना समस्या तथा जिज्ञासा टिपाउन अथवा आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईको जिज्ञासा तथा प्रश्नको जवाब लिएर आउने नै छौँ। कमन फिडब्याक प्रोजेक्टको सहयोगमा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले रेडियो कार्यक्रम घर आँगन तयार गरेको हो। यो कार्यक्रमलाई हामीले दुई खण्डमा बाँडेका छौँ। पहिलो खण्डको 15 मिनेट हामी रेडियोले तयार गरेको सामग्री सुनाउँछौँ भने पछिल्लो खण्डको 15 मिनेट सीआईएनले तयार गरेको सामग्री प्रसारण गर्नेछौँ। भूकम्प र बाढी प्रभावितका विषयलाई समाधान गर्नुपर्ने अधिकारीहरूसम्म पुर्याउने र प्रभावितलाई परेको अप्ठ्यारोका विषयमा सीआईएनले तयार पारेको सामग्री छोड्दै कार्यक्रम घर आँगनबाट सकिल अहमद काद्रीसँगै म कमला नेपाली बिदा हुन्छु। अर्को हप्ता हामी नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। रेडियो कार्यक्रम घर आँगन सुन्दै गर्नुहोला। नमस्कार।
तपाई अहिले देशभरिका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ।
कार्यक्रम घर आँगनको साथमा छु म गीता चिमोरिया।
अनि म किरण पौडेल। विभिन्न सामुदायिक रेडियोहरूसँगको सहकार्यमा CIN ले उत्पादन गरेको कार्यक्रम घर आँगन मार्फत विपद, हिंसा र पछाडि परेका समुदायको सवाल र आवाजलाई हामी सरोकारवालासम्म पुर्याउँछौँ।
आजको कार्यक्रममा हामी भूकम्प र बाढीबाट प्रभावितहरूका विषयलाई समाधान गर्नुपर्ने अधिकारीसम्म पुर्याइरहेका छौं। भूकम्प र बाढी प्रभावितलाई परेको अप्ठ्यारो पुनर्निर्माण प्राधिकरणका सहप्रवक्तालाई जानकारी गराएपछि उहाँको जवाफ तपाईलाई अब सुनाउँदैछौँ।
पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषाललाई सिंहदरबारमा रहेको प्राधिकरणको कार्यालयमा पुगेर तपाईले नै भेट्नुभएको होइन र? के भन्नुभयो उहाँले?
त्यो थाहा पाउन त अब उहाँसँगैको कुराकानी सुनौ है त।
हामीले मुख्यतः निजी आवास पुनर्निर्माणको लागि सरकारले केही आर्थिक सहुलियत र केही प्राविधिक सहयोग चाहिँ गर्ने हो भनेर भन्यो। त्यसै भित्रकै यो 3 लाखको कुरा अनि इन्जिनियर खटाउने कुरा रह्यो। त्यसको अतिरिक्त खास गरी निर्माण सामग्रीहरूको चाहिँ समस्या देखियो। अब अहिलेकै कुरा गर्नुहुन्छ भनेदेखि झन्डै 4.5 लाखले चाहिँ घर बनाउँदै गर्दाखेरि निर्माण सामग्रीको भाव वृद्धि हुने अथवा चाहिँ काठको चाहिँ आपूर्तिमा समस्या हुने अथवा निर्माण कर्मीहरू नै प्राप्त नहुने किसिमको चाहिँ चाप अहिले असाध्यै बढी नै चाहिँ छ। त्यसो हुनाले हामीले स्थानीय तहका जनप्रतिनिधिहरूसँग के सहमति गर्यौँ भनेर भन्दा, जसलाई हामीले बेला बेलामा ग्रिन रिच डिक्लारेसन पनि भन्ने गर्छौँ, 14वटा चाहिँ कामहरू 28वटा सहमति भएका मध्ये 14वटा कामहरू स्थानीय तहले गर्ने भन्यौँ। त्यस अन्तर्गत जस्तो नक्सा पासका कुराहरू, नक्सा पासमा चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ नगरपालिकाले हिजोका दिनमा जति रकम लिने गरेको थियो त्यसमा चाहिँ सहुलियत दिने भन्ने भयो। त्यसपछि गएर चाहिँ यो घरको घडेरीहरूको मापदण्डका चाहिँ सवालमा जहाँ चाहिँ बाटो विस्तार भएको कारणले घर बनाउन सकिएको छैन भन्ने कुरा आयो। त्यसमा हामी राष्ट्रिय राजमार्गहरू र प्रादेशिक सडकहरू बाहेकका अरू चाहिँ सडकहरूको मापदण्डको त्यो राइट अफ वे भन्छ, त्यसले कति कभर गर्छ भन्ने त्यो कुरा चाहिँ को निर्धारण गर्ने अधिकार स्थानीय तहमै भएको कारणले उहाँहरूले चाहिँ त्यसमा पनि सहजीकरण चाहिँ गरिदिनु पर्यो भनेर चाहिँ भन्यौँ। तेस्रो कुरा काठ आपूर्तिको कुरा चाहिँ भयो। काठ आपूर्तिमा सुरु सुरुको दिनहरूमा चाहिँ केही समस्या पनि सुनिएको चाहिँ थियो। अहिले हामीले त्यस किसिमको गुनासोहरू चाहिँ सुनेका छैनौँ। त्यसका लागि पनि टिम्बर कर्पोरेसनसँग हामीले चाहिँ छलफल गरेर, वन मन्त्रालयसँग पनि छलफल गरेर सामुदायिक वनको चाहिँ काठहरूको उपयोग गर्ने अथवा चाहिँ टिम्बर कर्पोरेसनले चाहिँ उपलब्ध गराउने काठहरूमा पनि सहुलियतपूर्ण वितरणको चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापनका लागि पनि काम गर्यौँ। चौथो कुरा गिटी बालुवा जस्तो चाहिँ जुन स्थानीय किसिमको निर्माण सामग्री चाहिँ छ, त्यो निर्माण सामग्रीको चाहिँ आपूर्तिमा चाहिँ पनि स्थानीय तहले सहजीकरण गरिदिनु पर्यो। किनकि जति बेला प्रदेश सरकार चाहिँ थिएन त्यति बेला स्थानीय तहको चाहिँ जुन निर्माण सामग्रीहरू चाहिँ छ त्यो चाहिँ उत्खनन गर्ने वितरण गर्ने काम भनेको तत्कालीन जिल्ला विकास समिति अथवा चाहिँ स्थानीय तहकै चाहिँ थियो। तसर्थ त्यसमा पनि उहाँहरूलाई चाहिँ सहजीकरण गर्न चाहिँ हामीले चाहिँ भन्यौँ। र त्यस बाहेकका कुराहरूमा अब यो एकदमै सीमान्तकृत अथवा चाहिँ अपाङ्गता मात्रै भएका अथवा एकल महिला र वृद्ध र एकल महिला भएका जस्ता सीमान्तकृत र जोखिममा रहेका चाहिँ परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नेपाल सरकारले जतिसुकै पैसा दिए पनि इन्जिनियर खटाए पनि उहाँहरूले आफै घर बनाउन सक्नुहुन्न भन्ने अवधारणालाई चाहिँ हामीले आत्मसात गरेर अहिले हामी त्यस किसिमको घर कति छ त त्यस्तो परिवारहरू जहाँ चाहिँ 16 वर्ष मुनिका बालबालिका मात्रै परिवारमा चाहिँ छन्, अर्थात् उनीहरूले त्यसभन्दा माथिका उमेरका अभिभावक गुमाए, अथवा कुनै परिवार चाहिँ त्यस्तो छ जहाँ 65 वर्षभन्दा चाहिँ माथिका वृद्ध वृद्धाहरू मात्रै बसिराख्नु भएको चाहिँ छ, उहाँहरूको घरमा कोही सघाउने मान्छे चाहिँ छैन, अथवा अपाङ्गता मात्रै भएका चाहिँ परिवारहरू हुनुहुन्छ। त्यस किसिमको तुलनात्मक हिसाबले जोखिममा रहेका परिवारहरूको चाहिँ पहिचान गरेर उहाँहरूको चाहिँ घर नेपाल सरकारले गैर सरकारी संस्था परिचालन गरेर अथवा आफ्नो अन्य कुनै संयन्त्र चाहिँ प्रयोग गरेर बनाइदिनुपर्छ भन्ने चाहिँ मान्यतामा आधारित रहेर हामीले त्यस किसिमको कार्यविधि पनि भर्खरै पारित गरेका छौँ र त्यस किसिमका जोखिममा रहेका परिवारहरू पहिचान गर्ने चाहिँ काम पनि गर्दै चाहिँ छौँ।
यहाँहरूले भन्नुभएको जस्तो सीमान्तकृत महिला, अभिभावक गुमाएका बालबालिकाहरू वा एकल महिला, वृद्ध वृद्धाहरू, उहाँहरूले चाहिँ म पनि त्यस्तो खालको मान्छे हो भनेर भन्दा कहाँ सम्पर्क राख्ने, त्यो सूचीमा आफ्नो दर्ता गर्नुपर्दा उहाँहरू आफै सम्पर्कका लागि जानुपर्ने हुन्छ कि वा अब तपाईँहरूले जिम्मा दिनुभएको स्थानीय तहले नै त्यस्ता व्यक्तिहरू खोज्ने काम गर्ने?
यसमा दुईटा कुरा छ। एउटा कुरा त के भनेर भन्दाखेरि प्राधिकरणले हिजोका दिनमा भन्नाले सुरुमा जति बेला हामीले भूकम्प प्रभावित परिवारको सर्वेक्षण गऱ्यौँ त्यति बेला लिएको चाहिँ तथ्याङ्क हामीसँग चाहिँ छ। त्यो तथ्याङ्कबाट चाहिँ हाम्रो डाटाबेसबाट चाहिँ केही कुराहरू निकाल्छौँ। निकालिसकेपछि सँगसँगै हामी फेरि स्थानीय तहमा चाहिँ हामीले यसभन्दा अगाडि नै फर्मेट पठाइसकेका छौँ। यो चाहिँ मापदण्डहरू चाहिँ भित्र पर्ने जोखिममा रहेका परिवारहरू चाहिँ पहिचान गरेर पठाइदिनु होला भनेर हामीले लेखिसकेका छौँ। अब हामी के गर्छौँ भनेर भन्दा स्थानीय तहबाट चाहिँ पनि आउने क्रम जारी छ, आधाभन्दा बढी स्थानीय तहबाट आइ नै सक्यो। अब स्थानीय तहबाट चाहिँ आएको चाहिँ तथ्याङ्कलाई हाम्रो यहाँ डेटाबेसमा भएको चाहिँ तथ्याङ्कसित चाहिँ भिडाउँछौँ र भिडाइसकेपछि जुन जुन चाहिँ वास्तविक देखिन्छ उहाँहरूलाई चाहिँ पहिचान गर्ने काम हुन्छ। यो चाहिँ काम सुरु नै भइसक्यो। तसर्थ त्यस किसिमका परिवारहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो स्थानीय गाउँपालिका अथवा नगरपालिकामा प्राधिकरणले यस्तो व्यवस्था गरेको चाहिँ छ अरे, फारम पनि पठाएको छ अरे, तसर्थ चाहिँ मेरो अवस्था चाहिँ यो हो भनेर उहाँहरूले चाहिँ त्यहाँ सम्पर्क राख्नुपर्ने हुन्छ।
यसमा अब सहुलियतकै कुरा गर्दा सरकारले अनुदानसँगै ऋण सहुलियत पनि दिने कुरा होइन, थोरै ब्याजदरमा वा ब्याजदर नलिकन पनि भन्ने कुराहरू पनि हामीले त्यति बेला सुन्यौँ।
प्रथमत त्यो निर्देशिका जारी गरेको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको निर्देशिका हो। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ त्यो सर्कुलर गरेर यस बमोजिम गर्नु भनेर चाहिँ उसले पटक पटक लेखेको चाहिँ छ। दुईटा ऋण मध्ये जुन निर्ब्याजी चाहिँ ऋण भनेर चाहिँ हामीले भनिरहेको थियौँ सामूहिक जमानीको, त्यो चाहिँ परिचालित हुन सकेन। हामीले यसमा धेरै पटक चाहिँ राष्ट्र ब्याङ्क र ब्याङ्कहरूसित बसेर छलफल चाहिँ चलायौँ, तर त्यो रकम चाहिँ भोलि बिहान त्यो ऋण चाहिँ उठ्ने भन्ने चाहिँ सवालमा सबैले चाहिँ प्रश्न उठाएको अवस्था देखियो र त्यसको चाहिँ बिमा गर्नका लागि चाहिँ हामीले त्यसको गणना गर्दाखेरि पनि 1 खर्ब 20 अर्ब जति चाहिँ त्यो बिमाको चाहिँ आउने भन्ने चाहिँ देखियो। त्यसले गर्दाखेरि एकदमै हामीले चाहिँ स्पष्ट तरिकाले भन्नुपर्दाखेरि जुन 3 लाखको निर्ब्याजी ऋणको कुरा चाहिँ छ, त्यो घोषणा भए तापनि कार्यान्वयनमा आउने चाहिँ सम्भावना असाध्यै न्यून छ। र दोस्रो कुरा जुन 2% को चाहिँ सहुलियतपूर्ण ब्याज दरमा लिने ऋणको कुरा चाहिँ हो, त्यो अस्ति हामीले चाहिँ राष्ट्र ब्याङ्कले दिएको जानकारी अनुसार 1 अर्ब 30 करोडको हाराहारीमा त्यस किसिमको चाहिँ ऋण परिचालित भएको छ, विभिन्न चाहिँ जिल्लाहरूमा परिचालित भएको छ। तर त्यसमा के देखिएको छ भने कतिपय ब्याङ्कहरूले त्यो 2% चाहिँ ऋण परिचालन गर्नभन्दा आफ्नो चाहिँ नियमित प्रक्रियाको ऋण परिचालन गर्दाखेरि बढी फाइदा हुने देखेर पनि त्यसबारेमा चाहिँ हामीलाई चाहिँ त थाहै छैन, हामीलाई निर्देशन नै आएको छैन भन्ने किसिमका गैर जिम्मेवारपूर्ण जवाफहरू चाहिँ दिएको चाहिँ गुनासो हामीले चाहिँ प्राप्त गरेका छौँ।
बाढी प्रभावितहरूले पनि पाउने सहुलियत वा सहयोग भूकम्पको जस्तै हो कि कस्तो हो?
अनि उहाँहरूलाई पनि जसरी भूकम्प प्रभावितहरूलाई चाहिँ दिने किसिमको चाहिँ घर निर्माणका लागि दिने रकम र प्राविधिक सहयोग चाहिँ छ, त्यसै किसिमले नै चाहिँ उहाँहरूलाई पनि दिने भनेर चाहिँ निर्णय चाहिँ भएको हो र त्यस बमोजिम एउटा इकाइ पनि गठन भएको चाहिँ छ। र कार्यान्वयनको चाहिँ मोडालिटी ढाँचा जुन छ हामीले चाहिँ अपनायो भूकम्प प्रभावितहरूका लागि, त्योभन्दा अलि चाहिँ अझ चाहिँ छिटो हुने किसिमको चाहिँ ढाँचाबाट चाहिँ जाने भनेर त्यो सम्बन्धित आयोजनाले चाहिँ प्रस्ताव पनि गरेको छ। तर पाउने सहुलियत भनेको प्राविधिक र आर्थिक सहयोग चाहिँ उही नै हो।
धन्यवाद राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषाललाई। प्रभावितले पाउने सहुलियतमा पनि विशेष त ऋण सहुलियतका विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालयतिर देखायो। त्यसपछि मैले अर्थ मन्त्रालयमा सम्पर्क गरेँ।
अर्थ मन्त्रालयमा कसलाई भेट्नुभयो?
भेट्न त मैले नवनियुक्त अर्थमन्त्री युवराज खतिवड़ालाई नै भेट्न खोजेको थिएँ, तर त्यो सम्भव नभएपछि अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन महाशाखाका सहसचिव उत्तर कुमार खत्रीबाट त्यसको जवाफ लिएको छु।
यो सहुलियत दरमा नपाउने भन्ने कुरै छैन, लगानी भइसकेको छ अर्बभन्दा बढी नै होइन। सहुलियत दरको ऋण काठमाडौँ उपत्यकाको लागि 25 लाख र बाहिरको लागि 15 लाख भनेर ठुलै सङ्ख्यामा लगानी भइसकेको अवस्था छ। तपाईँले भन्नुभएको जुन निर्व्याजीको विषय चाहिँ अहिलेसम्म त्यो विषयमा चाहिँ हामी केही कानुनी मतलब जटिलताका कारणले त्यो चाहिँ हुन सकेको छैन।
जुन सहुलियत 2% ब्याजदर भन्नुभएको छ नि यहाँहरूले, त्यसरी चाहिँ नदिने, तर नियमित चाहिँ फेरि ऋण दिइरहेछन्, तर सहुलियत चाहिँ हामीलाई दिइरहेछैन भन्ने।
हो, नेपाल सरकारको नीति कानुन बमोजिम हुनुपर्ने कुराहरूलाई त हामीले दिएनन् गर्न भएन भन्ने विषय हुँदैन, त्यसको कार्यान्वयन हुन्छ। मैले यही नै भन्छु होइन, सरकारले बनाएको नीति कानुन त्यसको चाहिँ विधि प्रक्रियाहरूमा नहुने भन्ने विषय नै हुँदैन।
अब यदि जिल्लाका नागरिकले पाएनन् भने उनीहरूले गुनासो गर्न चाहिँ कहाँ जाने?
गुनासो गर्ने भनेको अहिलेलाई नेपाल राष्ट्र ब्याङ्कसँग उहाँहरूले समन्वय गर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि भएन भने अब सुपर रेगुलेटिभ बडीको रूपमा मन्त्रालयमा हामीलाई पनि जानकारी भएपछि हामीले सहयोग समन्वय र सचेतन गरिदिन्छौँ के हो विषय भनेर।
कार्यक्रम घर आँगनमा अब चाहिँ बुहारीका कुरा।
अछामको पञ्चदेवल विनायक नगरपालिका बारलामा जो छाउपडी बस्नु हुँदैन भन्छन्, अरूलाई सिकाउँछन्, तिनै महिला छाउगोठमा जाँदा रहेछन्। बुहारी पत्रकारले खबर गरेपछि त्यो कुरा बाहिर आएको छ। बुहारी पत्रकार जानकी खत्री र रम्बा रावलले त्यो विषयमा रेडियोमा खबर गरेपछि रेडियो रामारोशन अछामका साथी कमल रावलले अछामको बारला पुगेर एउटा छलफल गर्नुभएको छ। त्यही छलफलको छोटो अंश सुनौ है त आज बुहारीका कुरामा।
नमस्कार, मेरो नाम राधिका सन्ज्याल, बार्ला बहुउद्देश्य महिला विकास समूहकी सचिव। यो बार्लाको सन्दर्भमा भन्नुपर्दा महिला अझै पनि गोठमै बस्छन्, घरको एकन गोठ लगाएका छन् यताको मान्छेले। जसै राजनीतिक दल यहाँको सबै धामी झाँक्री भन्ने जस्तै जसै सर्वसाधारणको सबैको घरमा एक घर एक गोठ छ। टोयलेट भन्दा पनि यहाँको मान्छेले गोठ लाउन विशेष मेहनत गर्नु भएको छ। बिहान चिया खाने पसलमा धामी झाँक्रीका कुरा, त्यही छुइपटीका कुरा आउँछन्। त्यो बैठकमा जुनसुकै ठाउँमा गयो भने त्यही छुइपटीका कुरा। देवी देवता नजिक घरमा बस्दा एक्लाले बस्यो भने यो एक्लाले अर्को घरको मान्छेले हेर्ने दृष्टिकोण पनि फरक, उही घर नजाने, पानी नखाने, यहाँको त मै लिने चलन छ, मै नदिने उहीको घरमा, यस्तै खाले समस्या छन् यतातिर। एउटा म राधिका सञ्जालले मात्रै बसेर परिवर्तन होला भन्ने लाग्दैन मलाई। धामी झाँक्रीले, विद्यालयका सरहरू हुनुहुन्छ, उहाँहरूले सबैले यहाँ छुइपटी प्रथाको चिन्ता हुनुपर्छ भन्ने लाग्छ।
मालिका माविका तपेन्द्र साई हुनुहुन्छ।
किशोरीहरू छाउपडी भएको अवस्थामा हाम्रा शिक्षिका हुनुहुन्छ, उहाँलाई साफे बगरमा गत वर्ष पनि प्याड बनाउने र प्याड वितरण गर्ने तालिम दिएको थियो। भर्खरै अस्ति पनि साफेमा पुनः प्याड बनाउने र प्याड वितरण गर्ने र छात्राहरूलाई त्यसको प्रयोग गर्न सिकाउने खालको तालिम भएको छ। किशोरी मैत्री शौचालय नभएको अवस्थामा त्यो प्रयोग गर्ने कहाँ त भन्ने खालको समस्या पनि यहाँलाई राख्छु म।
किशोरी बहिनीहरूसँग जान चाहन्छु।
मेरो नाम मनकला साई हो। विद्यालयमा आउँदाखेरि हामीलाई मन्दिर छ, नजिकको मन्दिरमा जान मिल्दैन। विद्यालयमा टोयलेट छैन हाम्रो भएकोलाई हामीले त्यस्तो केही समस्या शिक्षकहरूसँग भनेको पनि छैन।
आजसम्म समस्या लिएर जानु भएको छैन त्यसो भए?
मेरो नाउँ सीता देवी साई, वडा नम्बर 5, बारला गाविस। अब छुइपडीको लागि यसो छ, टाउको दुखे पनि फल्नाइ छोरी तिले 6 दिनको छुइ मानिन। यहाँ टिकाबाटा मेरो माइती हुन्, म त छोरी बहिनी हो, मलाई कसैको मुलाकात पनि छैन। मेरो श्रीमान मरे हेर्नुहोस् पोहोर अहिले 2 वर्ष भयो। टिकाबाटा डाँडामा दोकानलाई त्यो कहीँ कि त सद्गुरुको घरको रक्सीले हेरेर त्यहीको पोइ मर्यो भन्ने कुरो भयो। यस डाँडैमा चाहिँ यो पुरुष भाइ बहिनीको गल्ती हो, अहिले होइन भनेर किन लुकाउनुहुन्छ? लुकाउनु पाइँदैन। एक दुईजना आफ्नो घरकोमा बसे देखेपछि हामी अनिवार्य बस्छौँ।
निगरानी समूहको सचिवजी, उहाँले चाहिँ एक दुईजना घरमा बस्यो भने हामी घरमा बस्न तयार छु भन्नुभएको छ, तपाईँ बस्नुहुन्छ भोलिदेखि त्यसो भए?
म भोलिदेखि बस्न सक्छु भन्ने मलाई लाग्दैन, किनभने सबैले बस्नु पर्यो।
किन?
यहाँको मुख्य गरेर त यहाँको राजनीतिक दल, यहाँको सबै बुद्धिजीवी सबैले, म एउटा बसेर यहाँ सम्भव छैन भन्ने लाग्छ। सुरक्षा त चाहियो नि त। एउटा म राधिकाको सुरक्षा भएर किशोरी बहिनीहरू हुनुहुन्छ, उहाँको पनि सुरक्षा हुनु पर्यो भन्ने लाग्छ मलाई।
कार्यक्रमका आगामी अङ्कमा हामी अर्को जिल्लाका बुहारी पत्रकारलाई भेट्नेछौँ र हाम्रा बुहारी पत्रकारले उठाएका विषयवस्तुलाई छलफलमा ल्याउनेछौँ। अब चाहिँ प्रश्न उत्तरको पालो।
नुवाकोट हल्तेकालिकाका अशोक थापाले हाम्रो फेसबुक पेजमा सोध्नु भएको छ, नेपाल सरकारले भूकम्प प्रभावितलाई सहुलियत ब्याजदरमा ऋण दिने भनेको थियो, यो कहिलेबाट सुरु हुन्छ? तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नुवाकोटका प्रमुख वेद प्रसाद गौडेल।
सहुलियत ऋण र सामूहिक जमानीमा ऋण भन्ने थियो होइन, कार्यविधिमा ल्यायो, तर कार्यक्रम कार्यान्वयन गरेन त्यसले। राष्ट्र ब्याङ्कले चाहिँ कार्यविधि बनाइदिएन। यसलाई चाहिँ सिधै एनआरएले नै इनिसिएसन लिने भनेदेखि हुन्छ, नत्र नहुने जस्तो किसिमको कुरो भयो भनेर म कहाँ पनि त्यो गुनासो प्रशस्तै आउने गरेको छ।
हाम्रो पैसा नलाग्ने फोन नम्बर 1660 01 75757 मा फोन गरेर तपाई पनि आफ्ना प्रश्नहरू रेकर्ड गराउनुहोस्। हामी घर आँगनको अर्को श्रृङ्खलामा तपाईँको प्रश्नको जवाफ लिएर आउनेछौँ।
गएको साउनमा आएको बाढीबाट कति जिल्ला प्रभावित भएको थियो भन्ने हाम्रो अघिल्लो हप्ताको प्रश्नमा 35 भनेर सही उत्तर मिलाउने मध्येबाट सप्तरीका नरेश शाह विजयी हुनुभएको छ। नरेशजी, तपाईँलाई बधाई छ। पुरस्कारका लागि तपाईँले हाम्रो कार्यालय समयभित्र सम्पर्क गर्न सक्नुहुन्छ।
कार्यक्रममा अब आजका लागि प्रश्न। आजको कार्यक्रममा हामीले कुन जिल्लाका बुहारी पत्रकारले उठाएको विषयमा छलफल गर्यौं? प्रश्न फेरि एकपटक। आजको कार्यक्रममा हामीले कुन जिल्लाका बुहारी पत्रकारले उठाएको विषयमा छलफल गर्यौं?
यदि तपाईँलाई सही उत्तर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोस्। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर GA type गर्नुहोस्, एक स्पेस दिएर जवाफ लेखी 37799 मा पठाउन सक्नुहुनेछ।
हाम्रो फोन नम्बर 01 52 60 661 मा र टोल फ्री नम्बर 1660 01 75 75 7 मा फोन गरेर पनि तपाईले सही उत्तर टिपाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com, साथै हाम्रो फेसबुक पेज र ट्विटर ह्यान्डलमा पनि तपाईले प्रश्नको सही उत्तर लेख्न सक्नुहुनेछ।
प्रश्नको सही उत्तर दिने श्रोता मध्येहरूबाट गोला प्रथा गरी एकजनालाई कार्यक्रम घर आँगनको तर्फबाट पुरस्कारको व्यवस्था गरिएको छ। हवस् त, कार्यक्रम उत्पादनमा सहयोग गर्ने कमन फिडब्याक प्रोजेक्टलाई धन्यवाद। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम घर आँगनबाट म किरण पौडेल
अनि म गीता चिमोरिया पनि बिदा भएँ। गर्न सके पूर्व तयारी, बोक्नु पर्दैन विपदको भारी। नमस्कार।
नमस्कार।